बचतकर्ताहरूको रकम हिनामिना गर्ने सयौं सहकारीहरूको भिडमा काठमाडौँको न्यू रोडमा रहेको मिलन बहुद्देशीय सहकारी संस्था पनि थपिएको छ। यो सहकारीले 3000 भन्दा बढी बचतकर्ताको अरबौं रुपैयाँ हिनामिना गरेको छ। दुःख गरेर कमाएको आम्दानी मिलन सहकारीमा राखेका उनीहरू अहिले नियमित जसो रकम फिर्ताको माग गर्दै सहकारी धाइरहेका छन्। सहकारीले बचतकर्ताहरूको 3 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी रकम हिनामिना गरेको छ। बचत रकम फिर्ता नभएपछि पीडितहरूले धाउन थालेको 2.5 वर्षभन्दा बढी भइसक्यो। यो सहकारीमा एकैजनाले 11 करोड रुपैयाँसम्म बचत गरेका थिए। बचत रकम फिर्ता नभएको भन्दै बागमती प्रदेश सरकार अन्तर्गतको सहकारी रजिस्ट्रारको कार्यालयमा मिलन सहकारी विरुद्ध उजुरी पनि परेको छ। अहिलेसम्म बोर्डमा 7 जनाले उजुरी दिएका छन्। 7 जनाको मात्रै यो सहकारीले 13 करोड 30 लाख 23,711 रुपैयाँ अपचलन गरेको छ। उजुरीपछि रजिस्ट्रार कार्यालयले बचतकर्ता र सहकारी सञ्चालकबीच छलफल गराई थप प्रक्रिया अघि बढाउने जनाएको छ।
समग्रमा मिलन बहुउद्देश्य सहकारी संस्था जुन न्यू रोड पाखोमा रहेको छ, त्यसको सन्दर्भमा 5 देखि 7 वटा निवेदनहरू बचतकर्ताहरूको बचत फिर्ता सम्बन्धी आएको छ। सो सम्बन्धमा हामीले सहकारीलाई बचत फिर्ता कार्ययोजना माग गरेका छौँ र अहिले पुनः ताकेता पनि गरेका छौँ। यसै सन्दर्भमा उसले कार्ययोजना पनि पेश गरेको छ, तर त्यो चित्तबुद्धो नभए हुनाले हामीले पुनः स्पष्ट खुलाइ पठाउनु हुन भनेर फेरि पत्रचार गरेका छौँ। अब त्यो अन्य विषय जुन बचतकर्ताहरू 5 देखि 7 जना हुनुहुन्छ, उहाँहरूको हकमा उहाँहरूलाई द्विपक्षीय छलफलको लागि चाहिँ हामीले यहाँ बोलाएर छलफल गराउने अब अगाडि प्रोसेस अगाडि बढाएका छौँ।
उजुरी किन कम? मिलन सहकारी न्यू रोडका स्थानीय नेवार समुदायहरू मिलेर खोलेका थिए। व्यापारिक केन्द्रमा रहेको र सञ्चालकहरू पनि स्थानीय नेवार समुदायभित्रकै रहेका कारण असन, इन्द्रचोक, न्यू रोड लगायतका स्थानका व्यापारीले विश्वास गरेर यो सहकारीमा आफूले कमाएको पैसा दायाँ बायाँ नसोची बचत गरे। त्यसो त सहकारी सञ्चालकहरूको निकट र नातेदार पर्नेहरूले पनि ठूलो रकम बचत गरेका छन्। त्यसैगरी यस आसपासमा रहेका बौद्ध विहार र बौद्ध मार्गीहरूले पनि धेरै रकम बचत गरेका छन्। अहिले सहकारीले पैसा फिर्ता नदिएर बिचल्ली अवस्थामा पुर्याउँदा उनीहरू पारिवारिक पृष्ठभूमि, चिनजान र स्थानीय भएका कारण सार्वजनिक रूपमा उजुरी र होहल्ला गर्न सकिरहेका छैनन्। तर सहकारीले यसरी नै झुलाइरहे एक दिन आफूहरूको धैर्यता विस्फोट हुने चेतावनी उनीहरूले दिएका छन्। सहकारीले बचतकर्ताको रकम फिर्ता नदिएको गुनासोहरू सार्वजनिक हुन थालेपछि रिपोर्टिङको क्रममा न्यूज 24 एक वर्ष अघि नै मिलन सहकारीको कार्यालयमा पुगेको थियो। निकै मुस्किलले सम्पर्कमा आएका सहकारीका कोषाध्यक्ष दिनेश बज्राचार्यले बचत फिर्ता गर्न धेरै समय लाग्ने बताएका थिए।
मेरो विचारमा अब धेरै लाग्दैन होला जस्तो छ हाम्रो, होइन। यो श्रावणपछि केही न केही हुनेछ। हाम्रो सबैभन्दा ठुलो प्रपर्टी भनेको हाम्रो यो कान्तिपथको जग्गा छ, होइन। ग्लोबल ब्याङ्क बसेको जग्गा छ, 3 रोपनी 2 आना छ त्यहाँ। त्यो जग्गा बेच्नलाई हामी कोसिस गरिरहेको छौँ। त्यसलाई चाहिँ एक एक रोपनी गरेर हामीले बेच्न खोजिरहेछौँ। अब त्यो एक रोपनी बेचेर आएर पैसा आयो भने चाहिँ हामीले त्यो सानोहरूलाई अहिले पनि हामीले दिइरहेछौँ। सानोहरूलाई कसरी गरिरहेछ त्यहाँबाट अहिले त ग्लोबल ब्याङ्क बसेको छ, हाम्रो 15-16 लाख रुपियाँ बाल आउँछ। त्यो बालबाट हामीले सक्दो मान्छेहरूलाई सहयोग गर्दै आइरहेछौँ।
कोषाध्यक्ष बज्राचार्यले अघिल्लो आर्थिक वर्षको साउनमै बचतकर्ताको रकम फिर्ता दिइसक्ने उनले दावी गरेका थिए। तर अर्को आर्थिक वर्ष सुरु भएर साउन सकिन लाग्दा पनि उनले बोले जस्तो बचतकर्ताले न रकम फिर्ता पाए न त उनले भने जस्तो जग्गा नै बिक्री भयो। बज्राचार्यले कान्तिपथमा ग्लोबल आइएमए ब्याङ्क बसेको 3 रोपनी 2 आना जग्गा बेचेर भए पनि बचतकर्ताहरूको रकम फिर्ता गर्ने बताएका थिए। सहकारीमा कसरी समस्याग्रस्त? देशकै मुख्य व्यापारिक केन्द्रमा रहेको मिलन सहकारी कुनै समय चकाचक थियो। यहाँका व्यापारीहरूबीच सहकारीमा पैसा राख्न प्रतिस्पर्धा नै हुन्थ्यो। सहकारीको कारोबार राम्रै थियो। बचतकर्ताहरूले आवश्यक पर्दा तुरुन्तै रकम निकाल्न पाउँथे भने बचतकर्ताको औकात अनुसार ऋण लिन पनि सजिलै थियो। तर सहकारीका अध्यक्ष भागवत कृष्ण श्रेष्ठ बिरामी भएपछि भने माहौल अर्कै बन्दै गयो। कोषाध्यक्ष दिनेश बज्राचार्य तथा कर्जा प्रमुख तथा सञ्चालक अनिल तुलाधरले बचतकर्ताको रकम आफ्नै निजी सम्पत्ति जस्तो चलाउन थाले। त्यसपछि सहकारी बिस्तारै समस्यामा पर्दै गयो। उनीहरूले आफ्नो तथा आफ्ना नातेदारको नाममा कर्जा लिएर तथा कर्जा नै नलिए पनि सहकारीमा जम्मा भएको निक्षेप आफू खुसी सहकारी ऐन विपरीत घर जग्गा, सेयर कारोबार लगायतमा लगानी गरेको बचतकर्ताहरूको आरोप छ। उनीहरूले सेटिङमा सहकारीको अडिट रिपोर्ट सबै ठिकठाक देखाई भित्रभित्रै बचतकर्ताको रकम अन्यत्रै ओसारिरहेका थिए। उनीहरूले लगानी गरेको घर जग्गा र सेयर जस्ता कारोबारहरू समस्यामा पर्दा उनीहरूले सहकारीसँगै हजारौं बचतकर्ताहरूलाई पनि बिचल्ली पारेका हुन्। बचत फिर्ता नगर्ने नियत। सहकारीका सञ्चालकहरूले बारम्बार बचतकर्ताको पैसा फिर्ता गर्छौं भने पनि उनीहरूको नियत ठिक देखिँदैन। दिनौंजसो बचतकर्ताहरू सहकारीको कार्यालयमा पुगे पनि मुख्य जिम्मेवारी पदाधिकारी कोही पनि भेटिँदैन। सहकारी खोल्ने र बन्द हुने कुनै ठेगान छैन। बचतकर्ताहरूले दबाव दिँदा बज्राचार्य र तुलाधरले जमल र टेकुको जग्गा बेचेर रकम फिर्ता गर्छौं भन्ने आश्वासन दिन्छन्। तर उनीहरूको नियत हेर्दा जग्गा बिक्री गरेर बचतकर्तालाई पैसा फिर्ता गर्ने भन्दा पनि अल्मल्याउने रहेको देखिन्छ। उनीहरूले कोही जग्गा किन्ने उद्देश्यले आई मोलतोल गरे 20 करोडको जग्गालाई 22-25 करोड भन्दा कममा दिन्नौ भन्दै भड्काउँछन् भने जमल कान्तिपथमा रहेको 3 रोपनी 2 आना जग्गाको भाव पनि क्रमशः बढाउँदै लगेका छन्। कान्तिपथमा 2 करोड प्रति आना भनिएको जग्गाको मूल्य अहिले उनीहरूले प्रति आना 4 करोड रुपैयाँ पुर्याएका छन्। यसले पनि उनीहरूको नियत जग्गा बेचेर बचतकर्ताको पैसा फिर्ता गर्ने भन्दा पनि अल्मल्याइरहने स्पष्टै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको सहयोगमा ब्युरो रिपोर्ट।